दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। आज बसेको सर्वदलीय बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले राखे रवि लामिछानेलाई रिहा गर्नुपर्ने प्रस्ताव कुन कुन दलले समर्थन जनाए त यसको पूरा जानकारी। नेकपा एमाले जनायो आपत्ति। मुख्यमन्त्री सिंहले भने राजनीतिक छोड्छु तर संघीयतामाथि प्रहार हुन दिँदिन। सरकारले मुलुकलाई तनाव र मुठभेडतिर लैजान उद्धृत छ नेकपा एमाले। विपदमा छैन संघ प्रदेश संयमन। सरकार मुठभेड निम्ताउने बाटोमा हिँडेको एमालेको ठहर। महाधिवेशनबाटै नेतृत्व परिवर्तनको प्रक्रियामा जाने एमालेको निष्कर्ष। प्रतिनिधि सभा चुनावको उम्मेद्वार छनौट कार्यविधिका लागि राजसभाद्वारा सुझाव कार्यदल गठन। राजसभा होमियो निर्वाचनमा अत्यन्तै जरुरी सूचना भन्दै दुर्गा परसाईले बोलाए एकाएक बैठक। के हो त अत्यन्तै जरुरी सूचना? विदेशी मुलुकबाट नियुक्त अवैतनिक दूतको गाडीलाई दिएको निलो नम्बर प्लेट। युवा संघले मोटरसाइकल र्याली निकाल्न नपाउने प्रशासनको सूचना। नेपाली सेनाले भन्यो नेतृत्वलाई जोडेर भएका टीका टिप्पणीप्रति ध्यान आकर्षण भएको छ। नेपाली सेनाले छिटोभन्दा छिटो शान्ति सुरक्षाका लागि पहल लिएको जिकिर। यथार्थपरक सूचनाहरू मात्रै सम्प्रेषण गरिदिन नेपाली सेनाको अपिल। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले निर्वाचन पछाडि मात्रै पहिलो महाधिवेशन गर्ने जिकिर। बागमती प्रदेशको सभामुखमा काङ्ग्रेसले गर्यो दावी। शीतल निवासमा जारी सर्वदलीय बैठकमा काङ्ग्रेसका खड्का र थापा, एमालेबाट ईश्वर शङ्करले के के भने त यसको पूरा जानकारी। रवि लामिछानेको विषयमा पनि उठ्यो कुराकानी। सरकारले सुरक्षाकर्मी फिर्ता बोलाएपछि आफ्नै सेनाको घेरामा प्रचण्ड। सरकारले सुरक्षाकर्मी घटाएपछि ओलीको सुरक्षामा भूपू सैनिक प्रहरी र युवा संघ भयो। T20 विश्वकप छनौट जापानलाई हराएर 2 अङ्कसहित सुपर 6मा प्रवेश गर्ने लक्ष्यमा नेपाल। काङ्ग्रेसमा 40 बढी केन्द्रीय सदस्यको भेला। महाधिवेशनको राजनीतिक नगर्न चेतावनी। ओली सहित कसले सुरक्षाबाट फिर्ता भए त कार्यविधि भन्दा बढिरहेका सुरक्षाकर्मी एटिएमबाट नगद झिक्न पाउने सीमा घट्यो। दर्शकबिन, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा कुरा उठेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बिना शर्त रविलाई रिहा गरेर नै अगाडि बढ्नुपर्ने, नत्र भने राजनीतिक स्थिरता सम्भव नभएको बताएका थिए। त्यसपछि काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरूले आफ्नो धारणा राखेका थिए भने रवि लामिछानेको मुद्दालाई छिटो टुङ्ग्याउने गरी छलफल भएको जिकिर गरेका थिए। प्रधानमन्त्री राष्ट्रपति सहित दलका नेताहरूको सर्वदलीय बैठकमा आज राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनको विषयमा पनि छलफल गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमा शीर्ष नेताहरू सहभागी भएका छन्। आगामी निर्वाचन लगायतको विषयमा छलफल गर्न राष्ट्रपति पौडेलले सरकार विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई बोलाएका थिए। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सहित सबै मन्त्री सहभागी भएको राष्ट्रपति सचिवालयले जनाएको छ। बैठकमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नारकाजी श्रेष्ठ, सचिव वर्षमान पुन सहभागी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवक्ता ज्ञानेन्द्र साई र मिना लामा, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल सहभागी रहेका छन्। यस्तै जनता समाजवादी पार्टीबाट रेणु यादव, जनमत पार्टीबाट चन्द्रकान्त राउत र डाक्टर जयकुमार राउत, लोकतान्त्रिक समाजवादी पार्टीबाट ज्ञानेन्द्र झा र सर्वेन्द्र शुक्ला, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी, नेपाल मजदुर किसान पार्टीबाट सुनिल प्रजापति, जसपा नेपालबाट विद्युत बज्राचार्य र प्रकाश अधिकारी सहभागी भएका थिए। सरकारको सुरक्षा कटौती गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा भूपू सैनिक प्रहरी संगठन र राष्ट्रिय युवा संघका कार्यकर्ता खटिने भएका छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले यस्तो जानकारी दिएका हुन्। यो निर्णय नेतृत्वप्रतिको सम्मान मात्र होइन, राष्ट्रप्रतिको जिम्मेवारीको प्रतिको जनताको विश्वासले भ्याएको नेताको सुरक्षामा पनि जनता स्वयं उभिएका छन्, उनले भनेका छन्। सरकारले पूर्व प्रधानमन्त्री लगायतका उच्च पदस्थले राखेको सुरक्षाकर्मी घटाएपछि पार्टीका कार्यकर्ताहरू नै सुरक्षामा बस्न लागेका छन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुरक्षामा वाइसिएल र पूर्व जनमुक्ति सेना राख्ने निर्णय गरेका थिए।
यस्तै नेकपा एमाले आगामी फागुन 21 गते तोकिएको चुनावबारे आशंका व्यक्त गरेको छ। शुक्रबार भक्तपुरको गुड्डुमा बसेको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले चुनावबारे एमालेका दुई चिन्ता रहेको उल्लेख गरेका छन्। उनका अनुसार पहिलो चिन्ता चुनाव तोकिएको समयमा हुन्छ कि हुँदैन भन्ने छ, दोस्रो चाहिँ निष्पक्ष हुन्छ कि हुँदैन भन्ने छ। हामीलाई दुईवटा कुरामा चिन्ता छ। गेवालीले भने एकातिर तोकिएको समयमा निर्वाचन नहुने र निर्वाचन निर्वाचन जस्तो नहुने एउटा राजनीतिक नाटक त मञ्चन गर्न सकिन्छ। 2062मा पनि तत्कालीन राजा ज्ञानेन्द्रले त्यस्तै निर्वाचनको नाटक गर्नुभएको थियो। उनले सरकार चुनाव गराउने भन्दा पनि राजनीतिक अवस्था अस्तव्यस्तता बढाउनेतर्फ लागेको समेत आरोप लगाएका छन्। सरकार चुनाव गराउने भन्दा राजनीतिक अस्तव्यस्तता बढाउने बाटोमा लाग्यो गेवालीको भनाइ छ। हामी भोलि एउटा निष्कर्षमा आउँछौँ। हामीले भनेका शर्तहरू साँच्ची नै भयरहित निष्पक्ष वातावरणमा निर्वाचन हुने स्थिति हुँदा त्यो निर्वाचन निर्वाचन जस्तो हुँदा कुनै पनि लोकतान्त्रिक शक्तिहरू निर्वाचनबाट पन्छिँदैनन्। तर त्यसमा आफूहरूको गम्भीर आशंका रहेको उल्लेख गर्दै उनले भने, तर हामीलाई गम्भीर आशंका छ जे घटनाक्रम भए निर्वाचन गरेर लोकतन्त्रलाई पुनर्स्थापित गर्ने उद्देश्यले भएका होइनन् उनले बताएका छन्। अन्ततोगत नेकपा एमाले डराउनुको पक्षमा केपी शर्मा ओली पक्राउ पर्न सक्ने सम्भावना र अन्य भ्रष्टाचारमा दलदलमा फँसेका नेताहरू पक्राउ पर्न सक्ने सम्भावनातर्फ डराएको हो। निर्वाचनसँग पनि नेकपा एमाले डराइरहेको अवस्था देखिएको छ। बाहिर बाहिर एमाले जति ठूला कुरा गरे पनि भित्रभित्र भने एमालेको हेकडी निस्किएको बताइएको छ। काङ्ग्रेस नेता एवं निवर्तमान गृहमन्त्री रमेश लेखकले उत्तेजित आग्रह, पूर्वाग्रह तथा प्रतिशोधबाट माथि उठेर मुलुकमा विधिको शासन स्थापित गरेर सबै राजनीतिक दल जिम्मेवारीका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। शुक्रबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले जेनजी आन्दोलनको बल प्रयोगको लागि आफूले कुनै आदेश नदिएको दावी समेत गरेका छन्। लेखकले आफू र प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनलाई दमन गर्न गोली चलाउन अथवा अन्य कुनै आदेश नदिएको बताएका छन्। गोली चलाउन प्रधानमन्त्री वा गृहमन्त्रीले आदेश गरेको भनेर चलेको चर्चाहरूमा सत्यता नरहेको उनको दावी छ। लेखकले जेनजी आन्दोलनमा घुसपेट भएको कारणले पीडादायी घटना भएको बताएका छन्। जेनजी पुस्ताले अगाडि सारेका मागहरू बुझेर लोकतन्त्रको मूल्य मान्यताका साथ अगाडि बढ्न जरुरी रहेको बताउँदै लेखकले आन्दोलनको छानबिन गर्न बनेको आयोगले मुलुकको संविधान र कानून बमोजिम काम गर्नेमा विश्वस्त रहेको सुनाएका छन्। आन्दोलनको एक महिनापछि लेखकले सार्वजनिक अभिव्यक्ति दिएका छन्। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले वर्तमान सरकारले जेनजीको कुनै पनि माग पूरा गर्न नसक्ने बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले जेनजीहरूले आफ्नो माग आफै छाडेको बताए। जेनजीको सरकार बन्नुभन्दा पहिला टीओआर बन्नुपर्ने त्यसो नभएको उनले बताएका छन्। जेनजीको कुरा त केही पनि पूरा हुन्छ भन्ने मलाई लाग्दैन अबको अवस्थामा, किनभने आफ्नो मागहरू छोडेको जेनजी आफैले हो। जेनजी सरकार बन्नुभन्दा पहिला यसको टीओआर बन्नु पर्थ्यो उनले भने। साथै उनले अब निर्वाचन गराउनका लागि प्रधानमन्त्री सुशीला कार्की नै अग्रसर भएर दलहरूसँग संवाद थाल्नुपर्ने बताएका छन्। अब तीनवटा मन्त्रालय जेनजीहरूको तर्फबाट सहभागी गराएर मन्त्री बनाइनुपर्ने उनको माग रहेको छ। प्रधानमन्त्रीले नै अग्रसर भएर दलहरूसँग संवादको प्रक्रिया थाल्नुपर्छ, जेनजीहरूलाई विश्वासमा लिनुपर्छ। तीनवटा मन्त्रालय बाँकी छन्, ती तीनवटा मन्त्रालय जेनजीहरूलाई नै मन्त्री बनाइदिनुपर्छ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले अन्य पक्षसँग हुने उच्चस्तरीय राजनीतिक संवादको संयोजनका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई जिम्मेवारी दिएको छ। पार्टी सचिवालय बैठक असोज 22 र 24 गते बसेर वाग्लेलाई विभिन्न सामाजिक राजनीतिक शक्ति र समूहसँग संवाद तथा सहकार्यको प्रयास संयोजन गर्ने जिम्मा दिने निर्णय गरेको छ। रासपा प्रवक्ता मनिष झाले वर्तमान राजनीतिक परिप्रेक्ष्यमा राष्ट्रिय हित एकता र सौहार्दपूर्ण प्रवर्धनका लागि वाग्लेले उच्च संवाद समिति संयोजन गर्ने बताए। पार्टीले विगतमा गठन गरेको विभिन्न वार्ता समितिहरूको कार्यक्षेत्रलाई एकरूपता दिँदै बृहत्तर राजनीतिक सहकार्य र निकासको वातावरण बनाउन वाग्लेलाई जिम्मा दिएको छ। यस्तै रासपाले पार्टी केन्द्रीय समितिको विस्तारित बैठकमा आगामी कार्तिक 14 गते र 15 गते चितवनमा गर्ने निर्णय गरेको छ। उक्त बैठकका लागि केन्द्रीय सदस्य तथा पूर्व सांसद हरि ढकालको संयोजकत्वमा विस्तारित बैठक व्यवस्थापन समिति गठन गरेको छ। बैठकले असोज तेस्रो साता भएको जल उत्पन्न विपदका कारणले प्रभावित क्षेत्रहरूमा पार्टी पंक्तिबाट गरिएको उद्धार तथा राहत कार्यको प्रशंसा गर्दै राहत कार्यक्रमलाई थप प्रभावकारी बनाउन पार्टी केन्द्रबाट सक्दो सहयोग गर्ने निर्णय पनि गरेको छ। त्यही महानगरपालिकाले जेनजी प्रदर्शनमा शहीद भएका विनोद महर्जनको परिवारलाई 5 लाख रुपियाँ दिएको छ। शुक्रबार मेयर चिरीबाबु महर्जनले कार्यक्रमको बीचमा शहीद विनोद महर्जनको परिवारलाई 5 लाख रुपियाँ प्रदान गरेका हुन्। यससँगै नै महानगरको बोर्ड बैठकले महानगरका साथका शहीद विनोद महर्जनको परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको थियो। जेनजी आन्दोलनमा धेरै कर्मठ युवाहरूको ज्यान गएकोमा दुःख व्यक्त गर्दै मेयर महर्जनले ललितपुर महानगरपालिकाका लागि विनोदको निधनले अपूरणीय क्षति भएको बताएका छन्। विनोद महर्जनकी दिदी बिना महर्जनले भाइको निधन परिवारका लागि मात्र नभएर देशकै लागि अपूरणीय क्षति भएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। यस्तै महानगरले आर्थिक सहयोग गरेकोमा महानगरलाई धन्यवाद समेत दिनुभएको छ। उता नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले शनिबार आयोजना गरेको मोटरसाइकल र्याली स्थगित गर्दै सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय युवा संघ नेपालले शनिबार आयोजना गरेको मोटरसाइकल र्याली स्थगित गर्दै 24 घण्टाभित्र आइतबार यसका लागि स्वीकृति दिनुपर्ने भन्दै अल्टिमेटम दिएको छ। भोलिको शान्तिपूर्ण बाइक र्याली सरकारले रोकेको छ, हामीले स्वीकार गरेका छौँ। 24 घण्टामा आइतबार बाइक र्यालीको स्वीकृति दिन पनि सरकारलाई आह्वान गर्न चाहन्छौँ, संघका अध्यक्ष क्षितिज थेबेले भनेका छन्। उनले आफूहरू शान्तिको पक्षमा मोटरसाइकल र्याली गर्न लागेको र सरकारले यो र्याली गर्न नदिने निर्णय गरेकोमा खेद प्रकट गरेका छन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्ने अवस्था नरहेको बताएका छन्। शीर्ष नेताहरूको दोस्रो दिनको बैठकमा बोल्ने क्रममा सिटौलाले अहिले सभापति देउवाको विकल्प खोज्नु बेठिक हुने बताएका छन्। बैठकमा सहभागी एक नेताले सिटौला सभापति देउवालाई पदमुक्त गर्ने पक्षमा नदेखिएको बताए। सिटौलाको बोली उद्धृत गर्दै ती नेताले भने, अहिले नै सभापतिको विकल्प खोज्ने बेला भएको हो त, विकल्प खोज्नुपर्ने अवस्था अहिले म देख्दिन। पार्टी पुनर्गठन गरी नयाँ नेतृत्वसहित चुनावमा जानुपर्ने विचार आइरहेको बेला सिटौलाले खुलेर सभापति देउवाको पक्षमा धारणा राखेका छन्। देउवाको विकल्प खोज्ने नेताहरूलाई सिटौलाले प्रश्न गरेका थिए, अस्तिसम्म शेरबहादुर देउवा ठिक अनि अहिले कसरी बेठिक हुन्छ, अहिले नै उहाँले छोड्नु पर्ने भए भन्ने किन? संसद पुनर्स्थापनाको पक्षमा देखिएका सिटौलाले आजको बैठकमा यस विषयमा भने अलिक नरम बोली राखेको सहभागी नेताले जनाएका छन्। उनले भने संसद पुनर्स्थापनाका लागि उहाँले पहिला जस्तो बोली थिएन, आज अलिकति भाषा अलि नरम थियो। सिटौलाले चुनाव सहजै हुने अवस्था नरहेको बताएका थिए। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमा राष्ट्रपति कार्यालय शीतल निवासमा चलिरहेको छ। बैठकमा मुख्य तीन दलका ठूला नेताहरू भने उपस्थिति छैनन्। जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलका कांग्रेसका सभापति शेरबहादुर देउवा, दोस्रो दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बैठकमा सहभागी छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सर्वदलीय बैठकमा गएनन्। 23 र 24 भदौको भएको जेनजी आन्दोलनपछि राष्ट्रपतिले राजनीतिक पार्टीहरूसँग पहिलो पटक औपचारिक छलफल आयोजना गरेका हुन्। 21 फागुनमा तय गरिएको मध्यावधि निर्वाचनमा छलफलको मुख्य एजेन्डा हो। यससँगै राष्ट्रपतिले आह्वान गर्ने छलफल र बैठकहरूमा प्रमुख दलका शीर्ष नेताले नै सहभागिता हुने गरेका थिए, तर यसपटक राजधानीमै भएर पनि उनीहरू देखिएनन्। कांग्रेस सभापति देउवा 24 भदौको घटना यता सार्वजनिक रूपमा देखा परेका छैनन्। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा आन्दोलनकारीले देउवा निवास तोडफोडपछि आगजनी गरेका थिए। त्यसक्रममा आन्दोलनकारीबाट कांग्रेस सभापति देउवा र तत्कालीन परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आरजु राणामाथि निर्घात कुटपिट भएको थियो। करिब 2 साता उपचारपछि उनीहरू अस्पतालबाट फर्किएका छन्, तर उनीहरू सार्वजनिक रूपले देखा परेका छैनन्। त्यो स्रोतले बिहिबार र आज शुक्रबार कांग्रेसको पदाधिकारी बैठकमा समेत देउवा सहभागी भएनन्। एमाले अध्यक्ष केपी ओली 24 भदौमा नेपाली सेनाको प्रधानमन्त्री निवासबाटै सुरक्षित स्थान पुर्याएको थियो। त्यहीँबाट बाहिरिएपछि ओली भक्तपुरको गुन्डुमा बसिरहेका छन्। बिहिबार नेकपा एमाले भक्तपुर जिल्ला कमिटिको आयोजनामा ओलीले सार्वजनिक कार्यक्रमलाई सम्बोधन गरे। त्यसक्रममा उनले वर्तमान सरकार असंवैधानिक रहेको भन्दै संसद पुनर्स्थापनाको मुद्दा उठाएका छन्। शुक्रबार भने उनले निवासमा पार्टीको केन्द्रीय सचिवालय बैठक बसेको छ। ओली बैठकको अध्यक्षता गरिरहेका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 24 यता केही सार्वजनिक कार्यक्रममा सहभागी भइसकेका छन्। शुक्रबार बिहान उनले सम्पादकहरूसँग साक्षात्कार नै राखेका थिए। शुक्रबार नै राष्ट्रपतिले आह्वान गरेको सर्वदलीय बैठकमा भने उनी सहभागी नभएको जिक्र गरिएको छ। सरकारले आसन्न निर्वाचनका लागि तयारी अगाडि बढाइसकेको छ। निर्वाचन आयोग पनि निर्वाचनका लागि आवश्यक गृह कार्यमा जुटेको छ, तर निर्वाचन प्रमुख दलहरूकै सहभागिता अझै सुनिश्चित नभएको बताइएको छ। कांग्रेसले 2 दिन चलेको पदाधिकारी बैठकले ठोस निर्णय गरेको छैन। 26 असोजबाट बस्ने केन्द्रीय कार्य समितिको बैठकले यस विषयमा ठोस निर्णय गर्नेछ। नेकपा एमाले केन्द्रीय सचिवालय बैठक बसिरहेको छ। एमाले पनि केन्द्रीय कमिटी बैठक तय गरिसकेको छ। आसन्न चुनावमा जाने स्पष्ट निर्णय माओवादीले गरिसकेको छ। केही दिन अघि सम्पन्न केन्द्रीय समिति बैठकले पार्टी कमिटीहरूलाई महाधिवेशन आयोजन समिति रूपान्तरण गर्दै महाधिवेशनको तयारी गर्ने तथा 21 फागुनको निर्वाचनको पनि एकसाथ तयारी गर्ने निर्णय गरेको छ।